युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु। म अधिवक्ता तिलक प्रसाद सिलवाल, यहाँहरूलाई हार्दिक नमस्कार छ। मैले यसभन्दा अघिल्ला भिडियोहरूमा मुलुकी फौजदारी संहिताका विभिन्न परिच्छेदहरूको भिडियो बनाएर म तपाईँहरूलाई प्रस्तुत गरिसकेको छु। आज मैले त्यसबाट अर्को मुलुकी देवानी संहिताको विभिन्न परिच्छेदको चाहिँ भिडियो बनाउन गइरहेको छु। यसमा भाग 3 पारिवारिक कानुन परिच्छेद 1 विवाह सम्बन्धी व्यवस्था हैन, यसको मैले भिडियो बनाउन लागिरहेको छु। भिडियो असाध्यै जानकारीमूलक हुनेछ, सन्देशमूलक हुनेछ। यो तपाईहरुले नछुटाइकन पुरै हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, अरूलाई पनि यसको चाहिँ ज्ञान दिनुहोला भन्ने अपेक्षा गर्दै म सुरुवात गर्न चाहन्छु। विवाह सम्बन्धी व्यवस्था दफा 67 मा के भनेको छ भने विवाह भएको मानिने हैन। विवाह के कस्तोलाई विवाह भएको मानिन्छ हैन। अब यो विवाह सम्बन्धी कुराहरू सबै कुराहरू यहाँ उल्लेख गरेका छ, तपाईहरुले चाहिँ पुरै ध्यानपूर्वक सुन्नुहोला। विवाह भएको मान्ने कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिनेछ। अब कुनै उत्सव, कुनै चाहिँ समारोह, औपचारिक कार्यक्रम, अन्य कुनै कार्यबाट चाहिँ त्यो आफूलाई पति पत्नी स्वीकार गरेको छ भने त्यसलाई विवाह भएको मानिनेछ भनेर भनेको छ। दफा 68 ले के भनेको छ? विवाह अनतिक्रम्य सामाजिक बन्धन हुने। अब यो सामाजिक बन्धन हुने भनेर भनेको छ। यसमा विवाह पुरुष र महिला बीच दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि कायम भएको एक थायी अनतिक्रम्य तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र सामाजिक तथा कानुनी बन्धन हुनेछ। यो चाहिँ एउटा पवित्र सामाजिक र कानुनी बन्धन हुनेछ विवाहलाई भनेर भन्छ। यसैको उपदफा 2 मा के भनेको छ भने उपदफा 1 बमोजिम वैवाहिक बन्धन दफा 82 बमोजिम अन्त्य नभएसम्म कायम रहनेछ। अब यो डिभोर्स नभएसम्म यो चाहिँ कायम रहनेछ भनेर भनेको। अब दफा 69 विवाह गर्ने स्वतन्त्रता। 1 प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने तथा पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुनेछ, सबैलाई हुनेछ। 2 विवाह जुनसुकै किसिमबाट भएको भए तापनि त्यस्तो विवाह सार्वजनिक गर्नु वा गराउनु पर्नेछ। जसरी बिहा भए पनि त्यसलाई सार्वजनिकरण हुनुपर्नेछ, गोप्य राख्न पाइँदैन। 3 प्रत्येक व्यक्तिको पारिवारिक जीवन अनतिक्रम्य हुनेछ। कसैले कतैबाट पनि त्यसलाई अतिक्रमण गर्न पाइँदैन, त्यसलाई अनतिक्रम्य हुनेछ भनेर लेखेको छ। दफा 70 ले के भनेको छ भने विवाह हुन सक्ने 1 यस परिच्छेदको अधीनमा रही देहायका अवस्थामा पुरुष र महिला बीच विवाह हुन सक्नेछ। ल हेर्नुहोस् है, कमा के भनेको छ? पुरुष र महिलाले एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर गरेमा के हुने भयो? विवाह हुन सक्ने भयो। ख कानुन बमोजिम पुरुष र महिला हाडनाता करणीमा सजाय हुने नाताको नभएमा है, यो हाडनाता चाहिँ करणी हुने चाहिँ त्यो नाता नभएमा विवाह हुन सक्ने भयो। ग पुरुष र महिला दुवैको वैवाहिक सम्बन्ध कायम रहेको अवस्था नरहेमा, पहिले वैवाहिक सम्बन्ध रहेछ भने विवाह हुन सक्दैन, त्यो वैवाहिक सम्बन्ध कायम नरहेको अवस्थामा हुने भयो। घ 20 वर्ष उमेर पुरा भएमा पनि के हुने भयो? विवाह भएको मानिने भयो, विवाह हुन सक्ने भयो। 2 उपदफा 1 को खण्ड खमा जुनसुकै कुरा लेखिएको भए तापनि आफ्नो जातीय समुदाय वा कुलमा चलिआएको चलन अनुसार विवाह गर्न हुने नाता सम्बन्धमा विवाह गर्न वा गराउन कुनै बाधा पर्ने छैन। आफ्नो कुल परम्परा अनुसार चाहिँ आफ्नो नातागोतामा चाहिँ जुन विवाह हुने चाहिँ चलन चलिआएको छ त्यसमा चाहिँ कुनै बाधा चाहिँ हुन सक्ने छैन भनेर भन्छ। दफा 71, विवाह गर्न गराउन नहुने। ल हेर्नुहोस् है, अब विवाह के कस्तोमा बिहा गर्न पनि हुँदैन, गराउन पनि हुँदैन। 1, कसैले पनि दफा 70 बमोजिम विवाह हुन सक्ने अवस्था नरहेको पुरुष वा महिलाबीच विवाह गर्न वा गराउन हुँदैन। अघि मैले क ख ग घ जुन मैले चाहिँ व्यक्त यो पढेँ, त्यो अनुसार चाहिँ यसमा भएको कुराहरू भएमा बिहा गर्न हुँदैन, बिहा गर्न पनि हुँदैन, बिहा गराउन पनि हुँदैन। 2, कसैले पनि देहायका कुनै अवस्थाको पुरुष वा महिलालाई झुक्क्याई विवाह गर्न वा गराउन हुँदैन। झुक्क्याएर पनि बिहा गराउन पनि हुँदैन, गर्न पनि हुँदैन, गराउन पनि हुँदैन। क, शरीरमा मानव रोग प्रतिरोधक क्षमता नष्ट गर्ने जीवाणु HIV वा हेपाटाइटिस बी रहेको वा यस्तै प्रकृतिका निको नहुने कडा रोग लागेको छ भने बिहा गर्न नि हुन्न, गराउन पनि हुँदैन। अब ख, यौनाङ्ग नभएको, नपुंसक भएको वा सन्तान उत्पादन गर्ने क्षमता नभएको प्रमाणित भइसकेकोलाई पनि विवाह गर्न वा गराउन हुँदैन। झुक्क्याएर चाहिँ गर्न नहुने भयो। ग, पूर्ण रूपमा बोल्न वा सुन्न नसक्ने, पूर्ण रूपमा दृष्टिविहीन वा कुष्ठरोगी भएकोलाई पनि झुक्क्याएर चाहिँ सरसल्लाहबाट हुन सक्ने भयो, झुक्क्याएर चाहिँ विवाह गर्न पाइँदैन। घ, होस ठेगानामा नरहेकोलाई पनि विवाह गर्न गराउनु हुँदैन। म, विवाह भइसकेकोलाई पनि बिहा भएको छैन भनेर ढाँटेर झुक्क्याएर बिहा गर्न गराउनु हुँदैन। घ, च, गर्भवती भएको, पहिले कहीँ कतैबाट चाहिँ गर्भवती भएको छ भने त्यसलाई चाहिँ झुक्क्याएर फेरि अर्कोसित बिहा गर्न गराउनु हुँदैन। छ, नैतिक पतनदेखि नै फौजदारी अभियोग कसुरदार ठहरी अदालतमा सजाय पाएको। यो नैतिक पतनदेखि नै फौजदारी र अभियोग कसुर ठहरी अदालतबाट सजाय पाएको व्यक्तिसँग पनि बिहा गर्न गराउन हुँदैन झुक्क्याएर भनेर भनेको छ। 3, उपदफा 2 बमोजिम झुक्क्याई विवाह गरेको कारणबाट मर्का पर्ने व्यक्तिले त्यस्तो विवाह बदर गराउन र झुक्क्याई विवाह गर्ने वा गराउने मध्येबाट मानसिक क्षतिपूर्ति दाबी गर्न सक्नेछ है। अब यो त्यस्तो खालको बिहा झुक्क्याएर गराएछ भने त्यो बदर गराउन र चाहिँ क्षतिपूर्ति चाहिँ दाबी गर्न सक्छ। दफा 72, विवाह बदर हुने कस्तो अवस्थामा बदर हुन्छ हेर्नुहोस् है। 1, देहायको अवस्थामा भएको विवाह स्वत बदर हुनेछ। क, पुरुष र महिलाको मन्जुरी नभई भएको विवाह बदर हुनेछ। ख, हाडनाता करणीमा सजाय हुने नाताका व्यक्तिहरू बीच भएको विवाह छ भने बदर हुनेछ। ग, दफा 70 को उपदफा 1 को खण्ड घ ख विपरीत भएको विवाह। अब यो दफा 70 को उपदफा 1 को खण्ड घ भन्मा के छ भने 20 वर्ष उमेर पुरा नभएको चाहिँ छ भने पनि त्यो चाहिँ के हुन्छ भन्दा बदर हुन्छ, 20 वर्ष पुरा हुन पर्यो। त्यस्तै घ, कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएको अवस्थामा बाहेक विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा गरेको अर्को विवाह है। अंशबन्डा लिएर बस्या छ भने मिल्यो बिहा गर्न, नभए चाहिँ त्यो अंशबन्डा लिएको अवस्थामा बाहेक बिहा गर्न मिल्दैन, पाइँदैन। 2, उपदफा 1 बदर हुन्छ, त्यस्तो विवाह गरे बदर हुन्छ। 2, उपदफा 1 बमोजिमको विवाह प्रारम्भदेखि नै अमान्य हुनेछ। 3, उपदफा 1 को खण्ड खमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 70 को उपदफा 2 बमोजिम भएको विवाह बदर हुने छैन। अब आफ्नो परम्परा चालचलन अनुसार चाहिँ त्यो नातामा बिहा गर्ने कुराहरू छन् भने त्यो बदर हुने छैन भन्छ। दफा 73, विवाह बदर गराउन सक्ने। अब के कस्तो अवस्थामा विवाह बदर गराउन सकिन्छ? देहायको अवस्थामा भएको विवाह त्यस्तै त्यस्तो विवाह गर्ने कुनै व्यक्तिले मन्जुरी नगरेमा बदर गराउन सक्नेछ। अब दफा 71 को उपदफा 2 बमोजिम झुक्क्याई विवाह गरे वा गराएमा त्यो विवाह बदर हुनेछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विवाहको परिणामस्वरूप कुनै महिला गर्भवती भएमा वा निजबाट शिशु जन्मिएमा निजको मन्जुरी भएमा मात्र विवाह बदर हुनेछ। त्यस्तरी चाहिँ झुक्क्याएर जसरी ललाइ फकाइ भनौँ, झुक्क्याएर विवाह भयो अनि त्यो महिला चाहिँ गर्भवती, त्यही कारणबाट गर्भवती भयो भने त्यो महिलाको मन्जुरी चाहिँ लिएमा बाहेक लिएमा मन्जुरी भए मात्र विवाह बदर हुन्छ। 74 शारीरिक सम्पर्कबाट शिशु जन्मेमा विवाह भएको मानिने है। अब शारीरिक सम्पर्कबाट शिशु जन्मियो भने त्यो चाहिँ विवाह भएको मानिन्छ। अब कस्तो कस्तो अवस्थामा मानिन्छ? 1 दफा 69 को उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएको प्रमाणित भएमा त्यस्तो पुरुष र महिलाबीच स्वतः विवाह भएको मानिनेछ। कुनै पुरुषसँग शारीरिक सम्पर्क भयो, त्यसबाट गर्भधारण गरेर शिशु जन्मिएको छ भने त्यो विवाह भएको मानिन्छ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि ब्याएको अवस्थामा पुरुषसँगको शारीरिक सम्पर्कबाट शिशु जन्मिएको भए तापनि सोही कारणले पुरुष र महिलाबीच स्वतः विवाह भएको मानिने। ल हेर्नुहोस् है, अब फेरि अब यसमा चाहिँ के कस्तो अवस्थामा स्वतः विवाह भएको मानिँदैन त्यो पनि उल्लेख गरेको छ। क अब जबरजस्ती करणीको कारणले महिलाले गर्भधारण गरी शिशु जन्मिएमा, जबरजस्ती करणी गरेर महिला गर्भधारण भएर चाहिँ शिशु जन्मिएको छ भने त्यो विवाह भएको मानिँदैन। ख दफा 70 को उपदफा 2 बमोजिम विवाह गर्न हुने नाता सम्बन्धमा बाहेक हाडनाता करणीमा सजाय हुने नाताका पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएमा। अब यो विवाह गर्ने नाता सम्बन्ध बाहेक हाडनाता करणीमा चाहिँ भएको चाहिँ पुरुषसँगको शारीरिक सम्पर्कबाट महिला गर्भधारण गरेकोमा त्यो गरेर शिशु जन्मियो भने त्यसमा विवाह भएको मानिँदैन। ग दफा 70 को उपदफा 1 को खण्ड घ बमोजिम विवाह गर्ने उमेर पुरा 20 वर्ष पुगेन भने त्यो चाहिँ त्यो विवाह चाहिँ स्वतः विवाह भएको मानिँदैन। घ बहुविवाह कायम हुने अवस्था आएमा, अब बहुविवाह चाहिँ हुने अवस्था देखियो भने पनि त्यो विवाह गर्दाखेरि बहुविवाह हुने अवस्था देखियो भने त्यो चाहिँ के हुन्छ, त्यो विवाह भएको मानिँदैन। 76 दफा 76 मा के छ? दफा 75 जन्मिसकेको शिशुको कानुन बमोजिमको हकमा असर नपर्ने। दफा 72 बमोजिम विवाह बदर भएमा, अब मैले माथि उल्लेख गरेँ नि, ती कुराहरू बाट चाहिँ दफा 72 बमोजिम विवाह बदर भएमा वा दफा 73 बमोजिम विवाह बदर गराएमा त्यस्तो विवाहबाट जन्मिसकेको वा दफा 74 को उपदफा 2 को अवस्थामा जन्मिएको शिशुको कानुन बमोजिमको हकमा कुनै असर पर्दैन। बिहा बदर भए पनि त्यस्तो अवस्थामा शिशुको चाहिँ हकमा त्यो असर चाहिँ पर्दैन भनेर भनौँ, उसले आफ्नो अधिकार चाहिँ बाबुआमाको चाहिँ अधिकार प्राप्त गर्छ। 76 विवाह दर्ता गर्नुपर्ने। पति वा पत्नीले कानुन बमोजिम तोकिएको अधिकारी समक्ष निवेदन दिई आफ्नो विवाह दर्ता गराउनु पर्नेछ। कानुन बमोजिम चाहिँ त्यो स्थानीय निकायमा निवेदन दिएर विवाह दर्ता गराउनु पर्नेछ। तर दफा 74 को उपदफा 1 को अवस्थामा पति र पत्नी दुवैले वा कुनै एकजनाले विवाह दर्ता गराउन निवेदन दिन सक्नेछ। दुईजनामा एकजनाले निवेदन दिन सक्ने भयो। 2 नेपाल बाहिर बसोबास गरेका पति वा पत्नीले आफू रहे बसेको मुलुकमा रहेको नेपालको राजदूतावास वा महावाणिज्य दूतावासमा विवाह दर्ताको लागि निवेदन दिन सक्नेछ। विदेशमा बसेको जोडी छ भने पनि उनीहरूले त्यहाँ दूतावासमा निवेदन दिन सक्नेछन्। 3 उपदफा 1 वा 2 बमोजिम विवाह दर्ताको लागि निवेदन पर्न आएमा सम्बन्धित अधिकारीले निवेदन परेको 15 दिनभित्र आफ्नो कार्यालयमा रहेको विवाह सम्बन्धी अभिलेखमा विवाह दर्ता गरी प्रचलित कानुन बमोजिमको ढाँचामा निवेदकलाई विवाह दर्ताको प्रमाणपत्र दिनुपर्नेछ। त्यसरी निवेदन आयो भने, सूचना आयो भने बिहा दर्ता गरेर त्यसको चाहिँ प्रमाणपत्र दिनुपर्नेछ। स्पष्टीकरण, यस परिच्छेदको प्रयोजनको लागि सम्बन्धित अधिकारी भन्नाले विवाह दर्ता गर्ने अधिकारी सम्झनु पर्छ। 4। उपदफा 1 वा 2 बमोजिम परेको निवेदन अनुसार विवाह दर्ता गर्न नहुने भएमा सम्बन्धित अधिकारीले त्यसको कारण खुलाई निवेदन परेको 7 दिनभित्र निवेदकलाई जानकारी दिनुपर्नेछ। अब बिहा गर्न चाहिँ बिहा दर्ता गर्न चाहिँ उचित नभएको अवस्थामा त्यो निवेदन अनुसार चाहिँ त्यसको कारण खुलाएर 7 दिनभित्र जानकारी दिनु पर्यो। 5। उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम परेको निवेदन अनुसार विवाह दर्ता गराउने सम्बन्धमा कुनै एक पक्ष उपस्थित नभएकोमा सम्बन्धित अधिकारीले निजलाई बुझी विवाह दर्ता गर्नुपर्नेछ। दुई पक्ष नभएर एक पक्ष भयो भने पनि विवाह दर्ता गर्नुपर्नेछ। 6। उपदफा 4 उपदफा 5 बमोजिम बुझ्दा अर्को पक्षले विवाह दर्ता गर्न असहमति जनाएमा सम्बन्धित अधिकारीले विवाह दर्ता नगरी अदालतबाट निर्णय भए बमोजिम जानकारी निवेदकलाई दिनुपर्नेछ। दुवै पक्षको चाहिँ दुवैजना उपस्थित भएन, एकजना उपस्थित भएर विवाह दर्ता गर्न आएर अर्कोलाई चाहिँ बुझ्दाखेरि विवाह दर्ता गर्न चाहिँ के अरे असहमति भएमा त्यस्तो विवाह दर्ता नगरिकन जानकारी सम्बन्धितलाई जानकारी दिनुपर्छ र त्यो अदालतबाट निर्णय भए बमोजिम अब पछि अदालतमा मुद्दा पर्यो भने अदालतबाट जे निर्णय हुन्छ त्यो अनुसार चाहिँ निवेदकलाई जानकारी दिनुपर्नेछ। अब 7। यस दफा बमोजिम विवाह दर्ता सम्बन्धी विवरण को अभिलेख सम्बन्धित अधिकारीले सुरक्षित राख्नुपर्छ। त्यो अभिलेख पनि विवाह दर्ताको चाहिँ सुरक्षित राख्नु पर्यो। 8। यो संहिता प्रारम्भ हुनुअघि विवाह भइसकेका र विवाह दर्ता नगरेका दम्पतिले चाहेमा यस दफा बमोजिम दर्ता गराउन सक्नेछन्। यो देवानी मुलुकी देवानी संहिता लागू हुनुभन्दा अगाडि चाहिँ बिहा भएका तर दर्ता नभएकाले पनि यसै चाहिँ दफा अनुसार चाहिँ विवाह दर्ता गर्न सक्ने भए। तर त्यसरी विवाह दर्ता नगराएको कारणले मात्र त्यस्तो दम्पतिको विवाहले कानुनी मान्यता नपाएको माने बिहा दर्ता भएको छैन भनेर चाहिँ कानुनी मान्यता नपाउने कुरो हुँदैन। 77। दर्ताद्वारा विवाह गर्न सक्ने। दफा 69 को उपदफा 2 र उपदफा 74 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पुरुष र महिलाले दर्ताद्वारा विवाह गर्न चाहेमा आफ्नो नाम, थर, ठेगाना, पेसा, बाबुआमा, बाजे बजैको नाम, अघि विवाह भएको वा नभएको र विवाह भएको भए वैवाहिक सम्बन्ध अन्त्य भएको बेहोरा, कम्तीमा दुईजना साक्षीको नाम समेत खुलाई नेपालभित्र भए सम्बन्धित जिल्ला अदालत र नेपाल बाहिर भए नेपालको चाहिँ राजदूतावास वा महावाणिज्य दूतावास समक्ष निवेदन दिनुपर्नेछ। अब कोर्ट म्यारिज भन्छ यसलाई। कोर्ट म्यारिज चाहिँ गर्न इच्छुक भयो भने अब पनि चाहिँ निवेदन दिएर कोर्ट म्यारिज गर्न सक्ने भए। 2। उपदफा 1 बमोजिम निवेदन दिनको लागि पुरुष वा महिला वा दुवै निवेदन दिनुअघि जिल्ला अदालतमा निवेदन दिने भए सम्बन्धित जिल्लामा र राजदूतावास वा वाणिज्य दूतावासमा निवेदन दिने भएमा राजदूतावास वा महावाणिज्य दूतावास रहेको सम्बन्धित देशकोमा कम्तीमा 15 दिनदेखि रहेको बसेको हुनुपर्नेछ। अब यो स्वदेशमा पनि हुन सक्ने हो, विदेशमा पनि हुन सक्ने हो। दफा 78। विवाह हुने वा नहुने निर्णय गर्नु। दफा 77 बमोजिम दर्ताद्वारा विवाह गर्न निवेदन परेमा सम्बन्धित अधिकारीले त्यस्ता सम्बन्धमा आवश्यक छानबिन गरी निवेदन परेको मितिले 7 दिनभित्र विवाह हुने वा नहुने विषयमा निर्णय गर्नुपर्छ। दर्ता कोर्ट म्यारिज गर्न निवेदन दिए, अब त्यो सम्बन्धमा चाहिँ 7 दिनभित्र बिहा दर्ता हुने वा नहुने त्यसको निर्णय चाहिँ दिनुपर्ने हुन्छ। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेश स्थित सम्बन्धित अधिकारीलाई प्रस्तावित विवाहको सम्बन्धमा कुनै शङ्का लागेमा नेपाल सरकार समक्ष पेश गरी नेपाल सरकारको निर्णय गरे बमोजिम हुनेछ। विदेशमा दूतावासमा महावाणिज्य दूतावासमा चाहिँ निवेदन पर्यो, अनि त्यसपछि त्यो निवेदन परेपछि त्यहाँ शङ्का लाग्यो भने नेपाल सरकार समक्ष बुझेर नेपाल सरकारको निर्णय बमोजिम दर्ता हुने भयो। 69, सहमति पत्र तयार गर्नुपर्ने। दफा 78 बमोजिम निवेदक बीच विवाह हुने निर्णय भएमा सम्बन्धित अधिकारीले निवेदनमा उल्लेखित कुरा र विवाह गर्ने पक्षहरू कानुन बमोजिम एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर भएको बेहोरा समेत खुलाई विवाहको सहमति पत्र तयार गरी आफ्नो रोहबरमा निजहरू र उपस्थित साक्षीहरूको सहीछाप गरी त्यस्तो सहमति पत्रमा आफूले समेत सहीछाप गर्नुपर्नेछ। कोर्ट म्यारिज गर्दाखेरि सहमति पत्र पेश गर्नु पर्यो साक्षीसहितको। 80, विवाह दर्ता सम्बन्धी व्यवस्था। दफा 69 बमोजिम सहमति पत्रमा सहीछाप गराइसकेपछि सम्बन्धित अधिकारीले त्यस्तो विवाह दर्ता किताबमा दर्ता गरी आफ्नो र विवाह गर्ने पक्ष तथा उपस्थित साक्षी समेतको सहीछाप गर्न वा गराउनु पर्नेछ। त्यो साक्षीहरूको सही गराउनु पर्यो, आफ्नो नि सही गराउनु पर्यो। 2, उपदफा 1 बमोजिम विवाह दर्ता गरिसकेपछि सम्बन्धित अधिकारीले विवाह दर्ताका पक्षहरूलाई प्रचलित कानुनले तोकिएको ढाँचामा विवाह दर्ताको प्रमाणपत्र दिनुपर्नेछ। कोर्ट म्यारेज चाहिँ गरिसकेपछि त्यसको प्रमाणपत्र दिनु पर्यो। 3, उपदफा 2 बमोजिम विवाह दर्ताको प्रमाणपत्र पाएको दिनदेखि निवेदकहरू बीच विवाह भएको मानिन्छ। जुन अब कोर्ट म्यारिज कोर्टमा दर्ता भयो, दर्ता भएपछि त्यसलाई चाहिँ विवाह भएको मानिने सोही मितिबाट। 81, दफा 81, विवाहित महिलाको थर प्रयोग सम्बन्धी व्यवस्था। अब थरको अब प्रयोग सम्बन्धमा के छ व्यवस्था हेरौँ है। 1, विवाहित महिलाले विवाहपछि बाबुवा आमाले प्रयोग गरेको थर वा निजको पतिको थर वा दुवै थर प्रयोग गर्न सक्नेछन्। महिलाहरूले त्यो एउटा आफ्नो थर मात्रै प्रयोग गर्न सक्ने भए र आफ्नो श्रीमानतिरको थर पनि प्रयोग गर्न सक्ने भए र दुवै थर पनि थर प्रयोग गर्न सक्छन्। त्यसमा उसको चाहिँ स्वेच्छा हुन्छ। 2, विवाहिता महिलाको थरको सम्बन्धमा कुनै प्रश्न उठेमा अन्यथा प्रमाणित भएकोमा बाहेक निजले आफ्नो पतिको थर प्रयोग गरेको मानिनेछ। अब थरमा चाहिँ कुनै प्रश्न उठ्यो भने आफ्नो श्रीमानको चाहिँ थर प्रयोग भएको मानिनेछ। श्रीमानको थरलाई थरको रूपमा मानिनेछ। 3, पतिको थर प्रयोग गरेकी महिलाको सम्बन्ध विच्छेद भएमा निजले चाहेमा निजको बाउ वा आमाले प्रयोग गरेको थर प्रयोग गर्न सक्नेछन्। अब आफ्नो पतिको थर प्रयोग गरेपछि महिलाले चाहिँ डिभोर्स गरिन् भने फेरि बुवा आमाको चाहिँ थर प्रयोग गर्न पाउँछिन्। दफा 82, वैवाहिक सम्बन्ध अन्त्य भएको मानिने। अब के कस्तो अवस्थामा वैवाहिक सम्बन्ध अन्त्य हुन्छ है। देहायका कुनै अवस्थामा पति पत्नी बीचको वैवाहिक सम्बन्ध अन्त्य भएको मानिनेछ। क, दफा 72 वा 73 बमोजिम विवाह बदर भएमा, मैले पहिले भनिसकेँ, त्यो 72 र 73 अनुसार विवाह बदर भएमा वैवाहिक सम्बन्ध अन्त्य हुन्छ। ख, कानुन बमोजिम पति पत्नीको सम्बन्ध विच्छेद भएमा पनि त्यो विवाह सम्बन्ध अन्त्य हुन्छ। ग, पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरेमा, श्रीमतीले चाहिँ त्यो सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह भयो भने पनि वैवाहिक सम्बन्ध अन्त्य भएको मानिनेछ। 83, पुनः विवाह गर्न सक्ने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहायका कुनै अवस्थामा पुरुष र महिलाले पुनः विवाह गर्न सक्नेछन्। अब के कस्तो अवस्थामा पुनः विवाह गर्न सक्छन् त्यो पनि उल्लेख छ। क, दफा 82 बमोजिम पति पत्नी बीच सम्बन्ध विच्छेद सम्बन्ध अन्त्य भएमा, ल हेर्नुहोस् है, एकपटक चाहिँ अब 82 अनुसार चाहिँ त्यो सम्बन्ध अन्त्य भयो र पनि फेरि उनीहरूले चाहिँ पुनर्विवाह गर्न सक्ने भयो। ख, पति वा पत्नीको मृत्यु भएमा, पति वा पत्नी एकजनाको मृत्यु भयो भने पुनर्विवाह गर्न सक्छन्।
अनि ग, पति वा पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएमा। अब पति वा पत्नीले कानुन बमोजिम चाहिँ अंशबन्डा गरेर छुट्टै बसेको छ भने दुवैजनाले विवाह गर्नु हुन्छ। दफा 84 हदम्याद। अब यसको हदम्याद सम्बन्धमा यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का चाहिँ पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मितिले 3 महिनाभित्र नालिस गर्न सक्नेछ। 3 महिनाभित्रमा उसले नालिस चाहिँ गरेपछि त्यो चाहिँ अदालतमा त्यसको काम कारबाही सुरु हुन्छ। हस् त, मैले यो परिच्छेद 1 सम्बन्धमा मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को भिडियोमा म फेरि अर्को विवाहको परिणाम सम्बन्धी व्यवस्था सम्बन्धमा भिडियो लिएर उपस्थित हुनेछु। यति भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।